गुण्डाहरूको पनि गुण्डा अर्थात् गुण्डा नाइके चक्रे मिलन फेरि खोरमा। प्रहरीले थाल्यो सर्च अपरेसन। काठमाडौँमा गुण्डाहरूले शिर उठाउन नो चान्स।
अवाञ्छित गतिविधि गर्ने मान्छेहरूलाई देशको राजधानीमा हामी टाउको उठाएर हिँड्न दिँदैनौँ।
बिहिबार राति करिब 11 बजे काठमाडौँ निदाइसकेको थियो, तर महाराजगञ्जमा रहेको होटल साम्बालाको सातौं तल्ला झन झन जाग्दै थियो। चर्को आवाजको म्युजिक र 40-50 जनाको हो हल्ला। नजिकका मानिसहरू निदाउन सकेनन्। निदाउन पनि कसरी? तारे होटलको सातौं तल्लामा गुण्डा नाइके चक्रे मिलनको बर्थडे पार्टी चलिरहेको थियो, तर चक्रे मिलनकै बर्थडे पार्टी भन्ने स्थानीयलाई थाहा हुने कुरै भएन। शान्ति भङ्ग भएपछि प्रहरीलाई फोन हाने। प्रहरीलाई सम्पर्क गर्ने सबैभन्दा सजिलो नम्बर 100 अर्थात् 100मा यस क्षेत्रबाट राति 12 बजेसम्म दर्जनौं नम्बरबाट फोन आइरह्यो। यो सूचना महाराजगञ्जका डीएसपी हुँदै जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीसम्म पुग्यो। निदाइसकेका अधिकारी यही सूचनाका कारण बिउजिए र सूचनाको प्रमाणीकरणका लागि सादा पोसाकमा होटल साम्बाला क्षेत्रमा प्रहरी परिचालन गरे। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी समेतको सहयोगमा होटलको सातौं तल्लामा पुग्दा 20-21वटा केक काटिएको थियो। बडी बिल्डरहरूको घेरामा चक्रे मिलन मस्त इन्जोय गरिरहेका थिए। लगभग सबैजना मदिरामा लट्ठ थिए। यी सबै गतिविधिको फोटो खिचेर प्रहरी अधिकारीहरू तल झरे र सोही बमोजिम रिपोर्टिङ गरे। गुण्डा नाइके चक्रे मिलनको पार्टी रहेको सूचनापछि प्रहरी थप गम्भीर बन्यो, किनकि 2-3 दिनदेखि चक्रे मिलनमाथि प्रहरीको निगरानी कायमै थियो। भक्तपुरमा बर्थडे सेलिब्रेसनकै नाममा 4 लेनको सडक नै कब्जा गरेर चक्रे मिलनको गाडीलाई उनका केटाहरूले कारगेट सहित तामझाम सवारी चलाएको सूचना प्रहरीसँग थियो। केही दिन बर्थडेकै नाममा सडक नै कब्जा गरेर केक काटेर स्याम्पेन गरेको भिडियो पनि प्रहरीसँग रेकर्डमै थियो। उनै व्यक्तिको भोलिपल्ट अर्थात् बिहिबार पनि बर्थडेकै नाममा होटल साम्बालाको त्यो हो हल्ला प्रहरीलाई सह्य भएन र उनीहरूलाई पक्राउ गर्ने एक्सनमा एसएसपी अधिकारीले आदेश गरे। लगत्तै प्रहरी टोली मुभ भयो। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको संयुक्त अपरेसनमा बर्थडे मनाइरहेका 47 जना काराकुरुक समातिए। ठुलो सङ्ख्यामा पक्राउ गर्न पर्ने भएकाले प्रहरीलाई झन्डै रात बित्यो। एसएसपी अधिकारी सहितको अपरेसनमा खटिएका प्रहरीहरू रातभर जागराम नै रहे र खानतलासी गर्दा चक्रे मिलनको गाडीबाट खुकुरी लगायतका हतियारहरू बरामद भए। अहिले उनीहरूलाई जिल्ला प्रशासन कार्यालयबाट म्याद थप गरी अनुसन्धान थालिएको छ।
अब यो स्क्रिनिङमा छ, को हो, के हो, आइडेन्टिटी के हो, यो विषयमा हामीले छानबिन गरिरहेका छौँ। हामीले ट्र्याक ब्याक पनि हेर्छौँ, गतिविधि पनि हेर्छौँ, प्रमाणले के भन्छ त्यो अनुसार त्यही किसिमको कानुन हामीले यसमा लागू गर्छौँ। होइन, यो अपराधलाई हामीले के भन्छौँ भन्दाखेरि यसमा एक्टस रिया र मेन्स रिया, कार्य कस्तो भएको छ, प्रमाण के छ, त्यो अनुसार कुन कानुन आकर्षित हुने भन्ने हुन्छ। सोही बमोजिम हामीले हाम्रो अनुसन्धान टिमले यसमा रिफर गर्छ।
गुण्डाहरूको पनि गुण्डा, महागुण्डा नाइके चक्रे मिलन अनि उनको ग्याङ जालमा परेको माछा जस्तै एकसाथ प्रहरीको फन्दामा परे। बर्थडेमा रमाइरहेकाहरू को कुन पृष्ठभूमिको प्रहरी यकिन थिएन, त्यसैले सबैलाई पक्राउ गर्यो। आज दिनभरि स्क्रिनिङ गरेर 47 जना मध्ये 19 जनालाई म्याद थप गरी 28 जनालाई छाडिएको छ। तर हिजो चक्रे मिलनको ग्याङलाई मात्रै होइन, काठमाडौँ प्रहरीले जिल्लाभरि 68 स्थानमा एकसाथ सर्च अपरेसन चलाइरहेको थियो। ती सबै स्थानबाट चक्रे मिलनको 47 समूहसहित 104 जना पक्राउ परेका थिए।
हामीले निरन्तर निगरानी गरिरहेका थियौँ र यसलाई निस्तेज गर्नको लागि हिजो हामीहरूले काठमाडौँको 68वटा स्थानहरूमा, काठमाडौँभरि 68 स्थानमा काठमाडौँ जिल्लाभरि हामीले स्विप अपरेसन चलाएका थियौँ र यो चलाउने क्रम जारी रहेकै अवस्थामा यो होटल साम्बालामा असाध्यै होहल्ला भइरहेको, अशान्ति भइरहेको र मध्यरातमा पनि त्यहाँ वरिपरि बस्ने मान्छेहरूलाई डर त्रास उत्पन्न भएको भन्ने किसिमको सूचना हाम्रो 100मा प्राप्त भएपछि त्यहाँ हामीले विशेष अपरेसन गऱ्यौँ र त्यो विशेष अपरेसन गर्दा त्यहाँ चाहिँ जुन यो महाराजगञ्जको एरियामा दिउँसो जुन एउटा हिजो भिडियो पनि बाहिर आएको थियो, बाटो अवरोध गरेर यो त्रास मचाउने काम गरिरहेको अवस्थामा थियो, त्यसका पनि केही समूहहरू त्यहाँ भेटिएको र यो काठमाडौँबाट हामीहरूले टोटलमा 104 जनालाई राति स्विप अपरेसनमा नियन्त्रणमा लिएको र उनीहरूमाथि अहिले हामीले छानबिन गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ र यस्तो अराजक गतिविधि गर्ने, अशान्ति मचाउने र कता कता कथित गुण्डाको रूपले परिचित हुन चाहने व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएर स्क्रिनिङ गरिरहेको अवस्था छ र बाँकी अनुसन्धानको कार्य बाँकी नै छ, जारी नै छ।
चक्रे मिलन पक्राउ परेको यो खबरले पुनः काठमाडौँ एकपटक सुरक्षा क्षेत्र गरमराएको छ, तरङ्गित बनेको छ। आज आम नागरिकको ध्यान गुण्डागर्दी विरुद्ध प्रहरीको सर्च अपरेसनमा केन्द्रित बनेको छ। एक दिन अगाडि मात्रै ठमेलमा गुण्डागर्दी गरिरहेका सानो भाइ पक्राउ परेको थियो र यो अभियान निरन्तर जारी रहने प्रहरीले जनाएको छ। अहिले प्रहरीको चौतर्फी प्रशंसा भइरहेको छ।
हिजोबाट जुन प्रहरीले अपरेसन सुरु गरेका छ त्यो राम्रो, यो चाहिँ नि अलि अगाडिबाटै चाहिँ नि तपाईँको सघन रूपमा गर्नु पर्थ्यो होइन, तर ढिलै भए तापनि तपाईँको प्रहरीले अपरेसन चाहिँ नि गरेको छ होइन। यसलाई चाहिँ नि निरन्तरता चाहिँ नि दिनुपर्छ होइन। यो अलिकति लामो समय पनि भएको थियो कि हुन त गुन्डागर्दी पनि जुन तपाईँले भन्नुभयो 1.5 दशक अगाडि 2 दशक अगाडिको जस्तो अवस्था त अहिले होइन होइन, तर पनि गुन्डाहरू चाहिँ नि सलबलाएको चाहिँ नि मैले पनि विभिन्न सूचनाहरू मार्फत देख्थेँ। अब रेस्टुरेन्टमै गएर, ठमेलको रेस्टुरेन्टमै गएर चाहिँ नि आफ्ना चाहिँ नि गुन्डा का ग्रुपहरू लिएर गएर चाहिँ नि व्यापारीहरूलाई पिट्ने, धम्क्याउने, असुली चाहिँ नि गर्ने होइन, त्यो चाहिँ नि अहिले चाहिँ नि ट्रेन अलिकति सुरु भए जस्तो हामीले पनि न्युजमा सुनिन्थ्यो होइन, तर प्रहरीले अहिले सक्रियता देखायो, यसलाई चाहिँ नि निरन्तरता चाहिँ नि दिनुपर्छ। हेर्नुहोस्, मैले विक्रमजी, मैले हिजोको चाहिँ नि त्यो तपाईँले इङ्गित गर्नुभएको त्यो चक्रेको सम्बन्धमा हो होइन, मैले हिजो 2-3 दिन चाहिँ नि सामाजिक सञ्जालमा उसको गतिविधि देखेको म त छक्कै परेँ। हेर्नुहोस्, सडक चाहिँ नि कब्जा गरेको जस्तो भक्तपुरतिर जाँदाखेरि होइन, सडकै कब्जा गरेको जस्तो त्यो ग्रुपका चाहिँ नि केटाहरू चाहिँ नि हेर्नुहोस् त कस्तो कस्तो पृष्ठभूमिका चाहिँ नि होलान् तिनीहरू, राम्रोसँग छानबिन हुनुपर्छ। हेर्नुहोस्, अहिले जतिलाई समातेको छ विगतमा काठमाडौँ भ्याली लगायत अन्य ठाउँहरूमा उनीहरूको वतनहरूमा भएका घटनाहरूमा यी व्यक्तिहरूको चाहिँ नि संलग्नता थियो कि थिएन? सवारी साधनबाट त चाहिँ नि हतियारै चाहिँ नि बरामद भयो होइन।
खुकुरी बरामद
हो, यो चक्रे मिलनको चाहिँ नि टिम अहिले जुन समातियो नि ग्रुपमा 15-20 जना, 15-20वटा गाडी, 30-35 जनासँग चाहिँ नि विभिन्न जिल्लाहरूमा घुमेको त मैले नै सोसियल मिडियामा देख्थेँ। किन हो मैले देख्थेँ, किन त्यो चाहिँ नि के अरे उनीहरूलाई रोकेर पक्कै पनि उनीहरूको चाहिँ नि सवारी साधन चाहिँ नि सर्च चाहिँ नि गर्ने हो भने त्यो बेला जुनसुकै बेला पनि चाहिँ नि हतियारहरू बरामद हुन सक्थ्यो, जस्तो हिजो भयो होइन।
टिकटक, फेसबुक लगायतमा
हेर्नु, त्यो के को लागि त्यो धारिलो हतियार भएका आत्मरक्षाको लागि चाहिँ नि होइन, त्यसरी व्यक्तिको पृष्ठभूमि चाहिँ नि हेरिन्छ।
आत्मरक्षाका लागि भन्दै थियो
आत्मरक्षाको लागि सिडिओले कसैलाई चाहिँ नि के अरे हतियारको लाइसेन्स दिँदा पनि उसको पृष्ठभूमि चाहिँ नि हेरिन्छ, पृष्ठभूमि हेरेर चाहिँ नि दिइन्छ। यिनीहरू त पहिलेदेखि नै अपराधको पृष्ठभूमिबाट आएको त हो नि होइन। मैले त चक्रे मिलनलाई त मैले ललितपुरको प्रहरी प्रमुख हुँदा होइन, एउटा चाहिँ तपाईँको धोबीघाटमा एउटा के अरे बोर्डिङ स्कुलको शिक्षिका चाहिँ नि को हत्या भएको थियो, त्यो हत्यामा चाहिँ नि उहाँको पनि चाहिँ नि आरोपीमा नाम थियो। मैले नै गिरफ्तार गरेर चाहिँ नि मेरो हिरासतमा चाहिँ नि केही समय मैले पनि राखेको उहाँलाई। त्यसपछि हनुमान ढोकामा पनि उसको चाहिँ नि केस रहेछ, त्यसपछि मैले अड्डासार गरेर हनुमान ढोका चाहिँ नि को प्रहरीलाई मैले जिम्मा लगाइदिएँ होइन।
भने
एक दिन चाहिँ नि चक्रे मिलन भन्ने व्यक्ति कस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ नि उहाँलाई हिरासतबाट माथि मेरो कार्यकक्षमा, मेरो छोरी पनि सँगै थिए, सानी थिए छोरी त्यो बेलामा, मैले बोलाएर ल्याएँ गफ गर्ने हिसाबले के हो उहाँको, उहाँ किन यो अपराध कर्मतिर के कारणले चाहिँ नि लाग्या हो, बाध्यता हो कि होइन, उहाँको सोख हो कि होइन, यो व्यक्तिलाई तर्साएर चाहिँ नि राख्ने प्रवृत्ति त्यो विकास कहाँबाट भयो भन्ने कुरा यसै सोधौँ होइन, के हो उहाँको कुनै के अरे उहाँलाई कुनै पीडाले चाहिँ नि यो कर्मतिर चाहिँ नि ल्याएको हो कि भनेर मैले सोद्धाखेरि लामो कुरा भयो। मलाई त त्यो बेला त उसको कुरा सुन्दा निकै सज्जन जस्तो लाग्थ्यो। हुन त प्रहरी हिरासतमा त सबै त्यस्तै हुन्छन् होइन, सज्जन बन्न खोज्छन् होइन प्रहरी हिरासतमा।
सज्जन बन्न खोज्छन्।
तर मैले धेरै कुराहरू सोधेँ अनि लास्टमा अब चक्रे मिलनजीलाई थाहा छ कि छैन है, उहाँलाई सम्झना छ कि छैन, उहाँले मलाई के भन्नुभयो भने मैले सोधेँ तपाईँको र राजीव गुरुङजीको बिचमा के हो यो भन्दाखेरि लामै गफ भएको थियो होइन, अहिले समयले सरी दीपक मनाङ्गे राजीव गुरुङको बिचमा के हो यो, तपाईँहरूको हात छिनाल्ने के के चाहिँ काण्डहरू पनि भए त्यो बेला।
दीपक मनाङ्गे, राजीव गुरुङ।
भन्दा होइन सर, उहाँको र मेरो पहिलेदेखि नै अब लामै उहाँसित मेरो कुरा भयो। लास्टमा अब चक्रे मिलनले चाहिँ के अरे सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, उहाँले मलाई के भन्नुभयो भने हामी दुईजनाको चाहिँ नि मिलापत्र भएको राम्रो हजुर, नभए कुनै बेला न ऊ नरहला कि म नरहला होइन। यो कुरो मैले इनिसियली सुरुवात पनि गरेको थिएँ होइन।
जिल्ला प्रहरी परिसर काठमाडौँले आपराधिक क्रियाकलाप विरुद्ध, गुण्डागर्दी विरुद्धको अभियान आगामी दिनमा पनि निरन्तर जारी राख्ने जनाएको छ।